कता हराउनु भयो? होम गरेको साँच्चीकै छोड्न मन लागेको थिएन। अब मसँग दिदी पनि हुनुहुन्छ। सेतो गाई, यो सबै बुद्ध चित्त बोटहरू रहेछ। यो चाहिँ ससुरा बुवा जन्मिएको घर है। मलाई लोभले है यहाँ सब कुरो लाग्यो।
हामी चाहिँ यहाँ यसो जङ्गल।
हेलो एन्ड नमस्ते स्याफुल्ला, this is Sumithing, welcome back to my channel. आज चाहिँ हामी काभ्रे जाँदैछौँ। काभ्रे के को लागि जाँदैछौँ भनेर चाहिँ तपाईँले भिडियोमा देख्नुहुनेछ। अहिले चाहिँ हामी चुचेपाटीमा छौँ। यहाँ चुचेपाटीमा हामी दिदी हामी तिनजना यहाँ आइसकेको छ। सानो बाबुसँग गरेर हामी चारजना छौँ भने हामी चाहिँ गाडीको लागि वेट गर्दैछौँ है। अब गाडी आउँदैछ अरे हाम्रो, त्यही भएर त्यसमा जाने। हाम्रो चाहिँ गाडी आइसकेको छ है। अब हामी घुरुटासी निङमा गार्गेलिङ गुम्बा चौरी देउराली गाउँपालिका 4 मजुवामा घाङ डाँडामा काभ्रेमा चाहिँ यो अहिले उयो गुम्बा निर्माण भइरहेछ। अनि त्यहाँ चाहिँ भगवान् लामाहरू अस्ति नै गइसक्नु भएको छ 23 गते नै। अनि त्यसैको लागि चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ। वाउ, मैले चाहिँ अमला देखेँ कि।
एकछिन झुसिला कि तपाईँको पछाडि।
अमला लोभले हेर यहाँ सब कुरो लाग्यो।
हामी चाहिँ यहाँ यसो जङ्गलतिर हेर्न घुम्दैछौँ।
गाडीमा के बस्नु भनेर यहाँबाट त देख्दैन रहेछ, तर टन्न छ त्यो अमला।
धेरै फलेको।
टन्नै फलेको यहाँ त्यो भुइँमा त कति झरेको।
अन्त फलेछ त।
ए त्यहाँ पनि टन्नै रहेछ। बाँदरले अमला खाँदैन क्या?
होइ, बाँदरै आउँदैन क्या त यहाँतिर, खेतीपाती केही छैन, जङ्गल सब छोडिसक्यो।
के छैन है। अमला कति धेरै क्या। खान्छ मान्छेले पानी यो?
कस्तो गुलियो अमला खाएर।
अमला खाएर खाइदिए।
अमला चटार खानु कस्तो है।
कस्तो मिठो भएको। ए यहाँबाट देख्दछ नि त है, त्यही भएर पो लामो पढ्नु भएको नि सुधिँदो रहेछ। त्यो मुनिको के हो यो?
डाले घाँस।
ए अहिले चाहिँ यो धान काटिसकेको भएर है यो?
धान काटिसकेको। त्यो डाँडादेखि उता चौरी देउराली गाउँपालिका, त्यहाँदेखि यता भुम्लो गाउँपालिका।
ए भुम्ले भुम्ले भनिसक्यो। यता चाहिँ भुम्लो?
यता यो सबै भुम्लो।
हामी चाहिँ गाडी पङ्चर भएर यता हिँड्दैछौँ। गाडी यतै आउने हो, यो बाटो यस्तो अफरोड कच्ची बाटो। सेतो गाई आयो हाम्रो गाई।
बिहान 9 बजी खाने बानी है। छिटो ल्याउने यता। नाना बानी भनेर बस्छ।
माथि चाहिँ गुम्बा। ल हिँड्नु मेरो। तिन चार जोर, तिन चार जोर भन्दै थियो लुगा आयो, त्यस्तो भयो दिदी सुमिता दिदी। आऊ आऊ भनेर कसरी उसले हिँड्नै सक्दैन थियो त।
मैले त कसरी जाने भनिसकेँ अब। आम्मा कुरो गाडी हेर कि यति हेर कि कस्तो मजाको तोरी बारी। आया स्या स्या भयो भाइ। यो सबै बुद्ध चित्तको बोटहरू रहेछ। यो चाहिँ अहिले चाहिँ यो फल टिपिसकेको अवस्था हो कि अरे सायद। ए अह आएको छैन नि, पहिलोचोटि हो।
ए यो चाहिँ हाम्रो पहिलो दाइको घर चाहिँ यहीँ हो, माथि घर यो लुगा ल लुगा राखेको घर हो।
ए ल आउनु होला। हस् हस्, नमस्ते है मामा, नमस्ते। यो कहाँ राख्ने हो त? यहाँ चाहिँ अब उहाँहरूले चढाउन के के लिएर आउनु भएको छ त्यो सामानहरू छुटाउँदै हुनुहुन्छ। हामीले पनि यहाँ लिएर आएको छौँ।
अच्छा के आयो नि
यो चाहिँ अहिले लामा नृत्य गर्छ हो, लामा नृत्य गर्नुको लागि हामी चाहिँ माथि छ। यहाँ ब्यागहरू अहिले अब कहाँ राख्ने भनेर त्यति उयो नभएर यता राखेको छु। अहिले एकछिनमा अब टुङ्गो हुन्छ। उनीहरूले ल्याएर रहेछ। यो चाहिँ अब हाम्रो घरकोबाट ल्याएको भनेर।
जाडो छ, घाम लाग्छ छैन आज।
23 गते आउनु भएको रिजर्भ गाडीमा। ए गुनाचाङ। हामी चाहिँ केही खाएको छैन नि त, भोक लागिरहेछ।
खाना सुरु भयो, खानै लिनु होइन
अब खाना छ कि खाना सुरु भयो भने खानै खाने, नभए त खाजाहरू केही छ भने खाजा खानु पर्यो।
नभए अर्को दायाँ बायाँ सोधखोज गर्नु।
हामीले चाहिँ फर्स्टमा खाजा खाने खान लाग्यो। यो गाउँतिरको सेतो सेल भनेर सेल खाने। हामीले चाहिँ खाजा खायौँ यहाँको लोकल अब सेल, सेतो खालको सेल भनेर त्यो खायौँ, एकदम मिठो छ। खाना चाहिँ एकछिनपछि खान्छु।
सब्सक्राइबर्स होइन, त्यही भएर तपाईँको सब्सक्राइबरहरू सबैलाई चाहिँ होइन त्यो सब्सक्राइब गरिदिनु भन्नु ल।
तिम्रो सब्सक्राइबरहरू चाहिँ यता पठाउनु नि। तिम्रो पो बिलियन मिलियन भएको, अनि मेरो त अनि जम्मा 600 कति छ।
म पठाइदिउँला ल।
त्यो बोट त्यहाँनिर। यो त पहिला त्यत्रो विधि उ थिएन, यस्तो जङ्गल थिएन।
मान्छे छैन कसले। यो चाहिँ ससुरा बुवा जन्मिएको घर है। यो घर अहिले अरूलाई दिइसक्नु भइसक्यो, अरूले लिइसक्नु भइसक्यो। हामी चाहिँ यहाँ ब्याग पुऱ्याउन आएको।
हामीलाई साथ सहयोग दिनुहुने उहाँहरूको नाम एकचोटि यहाँहरू समक्ष म पढेर सुनाउने अनुमति चाहन्छु। गुरु धर्मगुरु सोनाम घरङ रिम्पोछेज्यूको बाहुलीबाट गरी गुम्बाको विधिवत रूपमा समुद्घाटन सम्पन्न गरियो।
एकछिन ब्रेक भएको छ। हामीहरू चाहिँ सबैजना यहाँ प्रमाणपत्र सहयोग प्रमाणपत्र। मलाई ब्रेक पछि है। देख्यो अब? अब देख्यो? फेरि ब्रेक भएको छ यो।
एक एकवटा, एउटाले एक एकवटा टिप्नु भन्यो, एक एकवटा टिप्नु भन्यो सबैलाई। टिप्नु भन्यो।
छोक्रे छोक जाऊ। हामी चाहिँ खाना खानु लाग्यो, अघि नै खाना खानु पनि अघि खाना खाएको थिएन, अब चाहिँ खानु लाग्यो, भोक लाग्यो जस्तो भयो। चाहिँ पानी पनि पऱ्यो है, अब त के गर्ने हो?
पार्टी।
सबै सहयोग गरेर। म घाम पानी घाम पानी भइरहेछ, पानी पनि परिरहेछ यहाँ।
किन?
म त गाडी पाइसकेँ, उहाँ जाने।
बाइक पायो?
बाइक होइन नि, बहिनी दिदीहरू गइसक्यो, म गएँ।
यहाँ चाहिँ पुष्पा दिदी कता हराउनु भयो, म मात्र भएँ। म खोज्दै खोज्दै आएँ, त्यहाँ चाहिँ लामा अझै नाच्दै नाच्दै हुनुहुन्छ। अनि म चाहिँ दुध चिया खानु पऱ्यो। तल चाहिँ ब्ल्याक टी अरे, ब्ल्याक चाहिँ मलाई खासै त्यति मन पर्दैन, त्यही भएर मिल्क टी नै खान आइरहेको छु। अब आएको अब चाहिँ साफ गरिसकेँ। फिलिङ भेरी कोल्ड है, एकदम चिसो लाग्यो मलाई चाहिँ, त्यही भएर म चाहिँ ज्याकेट लाउन जान्छु। मेरो कोट छ भित्र, कोट लगाएर जान्छु। ग्रुप छ, तामाङ शैलीको गीतहरू गाउँदै हुनुहुन्छ। जाडो भएर फेरि टोपी लिन गएको। धुप बालेर जाने सबैजना। बच्चा सकेको जस्तो छ। अनि पछाडि चाहिँ हामी सबैजना धुप बालेर अलिक सानो भयो, सानो सानो भयो। मलाई हेर्नु भएको उहाँ, मेरो चाहिँ स्वर ठुलो छ, मलाई अब सकेको धुपलाई यता राख्ने। ओम मणि पेमेङ, ओम मणि पेमेङ।
मानी पेमे हो, चिन्नु भयो नि मलाई?
तिमीलाई चिनिहाल्छु नि, तिमीलाई झन् कहाँ बिर्सिन्छु र, यहीँ आएर चिनेको तिमी नै हो नि। प्रकाश कि के अरे तिम्रो नाम?
म कसरी थाहा पाउनु भयो?
प्रज्ञ भाइ।
प्रज्ञा रे। कराउने पार्टीहरू कता गएछ? अब चाहिँ नृत्य सकिए जस्तो छ होइन, लामा नृत्य आजको लागि। भोलि होला।
नाम भेला
यो चाहिँ होम गरेको उसमा आगो ताप्दैछ सबै। अब यहाँ चाहिँ नाचगान हुन्छ अरे, अब हामी नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, अनि मात्रै खानासाना खाएर आज म भिडियो इन्ड गर्छु।
मेरो
यहाँ छुट्टै तामाङ संस्कृति झल्किने उहाँहरू गीतहरू गाइराख्नु भएको छ। मैले यसको भिडियो अघि नै लिइसकेँ।
यस्तै हुनु छ कहिले काहीँ, यस्तै हुनु छ कहिले काहीँ। गोकुल ढुङ्गा थानामा, गोकुल ढुङ्गा थानामा, सम्झना गर्नु मनमा, सम्झना गर्नु मनमा। यत्रो दिन त।
ए, पानी रहेछ है। आजको भिडियो यति नै। अब चाहिँ हामी चाहिँ यहाँ सुत्न आइसक्यो। अझै पनि स्टिल प्रोग्राम अझै पनि भइरहेछ। एकदम रमाइलो भयो, एकदमै साँच्चीकै छोड्न मन लागेको थिएन। अब मसँग दिदी पनि हुनुहुन्छ, उहाँलाई निन्द्रा लागिसक्यो। अब मैले गरेर रोक्ने कुरा नि भएन, त्यस कारणले आजको भिडियो यति नै। भोलि के हुन्छ, भोलि नयाँ भिडियोको साथमा भेटौँला। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यति नै भने। हस् त, गुड नाइट, भोलि भेटौँला।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't.